आज चाहिँ अलिक धरानकै बाहिर।
मेयर साहबलाई ल 1 गते भनिसकेको छु।
भन्दाखेरि वार्डमा लाँदाखेरि पनि वार्डमा हाम्रो वार्ड अध्यक्षले पनि त्यसको बारेमा फैसला गर्न सक्नु भएन होइन। त्यहाँदेखि हामीले यहाँ नगरमा ल्यायौँ, नगरमा छलफल पनि बस्यौँ। छलफल बसिसकेपछि मेयर साहबले भन्नुभयो फेरि एकचोटि नापजाप गर्ने होइन, प्राविधिक लगेर नगरको अथवा वार्डको नगरकैबाट नगरबाटै उपमहानगरपालिकाबाटै प्राविधिक लगेर चाहिँ नापजाप मजाले गर्ने के कसो हो भनेर चाहिँ।
सकिएन सरसँग पनि।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
हाम्रो दाजु आइसक्नु भएको छ। हजुर
के छ भाइ?
दाजु,
भेटघाट मात्रै हो। यो हाम्रो धरान 11 को तपाईँको मिलन मार्गदेखि त्यो सुधासागर मार्ग मङ्गोलियन चोकसम्मको चाहिँ जुन यहाँ नगरले चाहिँ नगरको सहयोगमा हामी स्थानीयको श्रमदानमा चाहिँ जुन एउटा ड्रेन निर्माण कार्य भइरहेछ, त्यसैको लागि अलिकति भेटघाट।
हजुर हवस् त, धन्यवाद। दिदी नमस्कार। आज विशेष के थियो होला मेयर साहबलाई भेट्न आउनुको मुख्य कारण जानकारी दिनुहोस् न।
हामी त त्यो सभागृहमा माटो थुपारेको छ नि, त्यो चाहिँ यसो क्लियर गरिदिनुको लागि जेसिबीको लागि माग गर्न आएको।
हजुर, आज मेयर साहब हुनुहुन्न होइन, अनि कतिको गाह्रो भएछ?
आज हुनुहुन्न। अब गाह्रो त भइहाल्छ नि, यहाँ अब कार्य यहाँ हुनुपर्ने मेयर साहब अफिसमा हुनुपर्नेमा अब उहाँ भोट माग्दै हिँडिराख्नु भएको छ होइन बहिनी?
दिदीको मिठो मुस्कान आयो त, दिदीको मिठो मुस्कान आयो होइन
के त भोट माग्दै हिँड्नु भएको छ, अब उहाँको पनि आफ्नै बाध्यता होला, र पनि अब अफिसमा चाहिँ अब स्वकीय यसो कसैलाई छोडिदिनु भएको भए सुविधा हुन्थ्यो भन्ने मात्रै।
राप्रपाको
भन्ने आज विशेष गरी चाहिँ त्यही सभागृह हलको छेउकै
हजुर, सभागृहको त्यो माटोको लागि मात्रै आएको, निस्कन थुपारिदिएको छ कि त्यो चाहिँ जेसिबीले यसो सम्हालिदियो भने पनि हामीलाई धेरै सुविधा हुन्थ्यो।
त्यसको लागि आएको।
नानीहरू खेल्ने अगाडि नै राखिदिएको छ कि हामीले जुन पार्क बनाएको छौँ नि त्यसैमा।
यो चाहिँ कति बजेटमा बन्दो रहेछ दिदी?
कुन चाहिँ पार्क
त्यो पार्क।
खयो अब हिसाब त गरिएको छैन, सालै पछि 3.5 लाख 3.5 लाख दिइरहेको छ, 2 वर्ष भयो।
हजुर, विशेष यही कामको लागि है। हजुर हवस् त, धन्यवाद। के भन्न चाहनुहुन्छ, विशेष के काम थियो होला दिदीको?
मेरो पनि काम थियो, म चाहिँ टोल विकासको तर्फबाट आएको। यहाँ हाम्रो एउटा हजुर 8 नम्बर वडाबाट
हजुर, कति नम्बर वाडा दिदी? कति नम्बर वाडा? हजुर हजुर,
चाहिँ आएको। यो हाम्रो चाहिँ एउटा के विषय भन्दा म अलिकति विषय पनि खुलाउन चाहन्छु।
ए हुन्छ, हजुर हुन्छ।
यो चाहिँ 5-6 महिनादेखि अगाडिदेखि नै हाम्रो एउटा यो बन्जन टोल विकासकै कामले हिँड्दैछु। के भन्दाखेरि त्यहाँनिर बन्जन टोल पृथ्वी मार्गमा पृथ्वी मार्ग भनेर सबसे दक्षिणपट्टिको एउटा गेटको जुन पिलर छ, त्यो गेटको पिलर चाहिँ एकजना प्रकाश भुजेल भन्ने व्यक्तिले चाहिँ, हजुर उसले डाक्टर प्रकाश भुजेल होइन, हाम्रो त्यहाँनिर शहीद रत्न मार्गमा बस्ने प्रकाश भुजेलले आफ्नो जग्गा कम्पाउन्ड लाउँदाखेरि त्यो लाउने क्रममा चाहिँ त्यो जुन सार्वजनिक गेट छ नि, आउँदा आउँदैको गेट हुन्छ होइन, त्यो गेटलाई नै उहाँले चाहिँ एउटा पिलरलाई चाहिँ भित्रपट्टि लगाएर चाहिँ उहाँले बार्नुभयो, कम्पाउन्ड बार्नुभयो।
हजुर हजुर, प्रकाश भुजेल, डाक्टर प्रकाश भुजेल त होइन नि? हजुर, नाम मात्र मिलेको। हजुर
अनि त्यहाँदेखि यता चर्चको चाहिँ पहिलादेखि नै दाबी थियो होइन, जग्गा छोड्नु भन्ने चाहिँ होइन, चर्च यतापट्टि चाहिँ चर्च छ, यतापट्टि प्रकाश भुजेलको जग्गा छ। अनि चर्चको पहिलादेखि नै के दाबी थियो भन्दाखेरि यो त हाम्रो आधा बाटोभन्दा धेरै चाहिँ चर्चपट्टिको जग्गा भेट्छ भन्ने थियो। अनि हो कि होइन, होइन हो भने ठिकै छ, होइन भने पनि ठिकै छ भनेर चाहिँ हामीले नापजाप लाउनु गऱ्यौँ होइन। वार्डबाटै इन्जिनियर बोलाएर चाहिँ प्राविधिकहरू बोलाएर नाप गर्दाखेरि चाहिँ साँच्चै नै चर्चको आधा बाटोभन्दा धेरै नै जग्गा चाहिँ चर्चको परेको रहेछ। तर चर्चले चाहिँ मलाई जग्गा चाहिन्छ भनेको छैन, म छोड्छु, तर त्यो प्रकाश भुजेल भन्ने व्यक्तिले जस्तो उसको जग्गामा परेन, उसको जुन नामको जग्गा हुन्छ नि, नामको नम्बरी जग्गामा उसले उसको जग्गामा परेको थिएन नाप्दाखेरि होइन।
हजुर हजुर
र पनि उहाँले चाहिँ जुन चर्चको जुन पिलर हुन्छ नि यस्तो, त्यो पिलरलाई चाहिँ भित्रपट्टि लगाएर कम्पाउन्ड लाउँदाखेरि अनि यो बारेमा हामीले त्यो भाइलाई पनि धेरै सम्झायौँ होइन, अब तपाईँको नोक्सान अलिकति भइहाल्यो, त्यो नोक्सानलाई चाहिँ कसरी भरपाई गरिन्छ होइन, श्रमदान गरेर हुन्छ के गरेर हुन्छ, तपाईँले त्यो पिलर भनेको चाहिँ अब सार्वजनिक हो नि त, मेरो मात्रै पनि होइन होइन, टोलको मात्रै पनि होइन, नेपालकै भनौँ न होइन, धरानकै हो नेपालकै हो, त्यो चाहिँ निकालिदिनु पर्यो भन्दाखेरि त्यो भाइ मान्नु भएन। अनि फेरि वार्डमा चाहिँ छलफल भयो, हाम्रो टोल अध्यक्ष भगीराज चेम्जोङज्यूले चाहिँ वार्डमा लानुपर्छ, अब यहाँ मिलेन भनेर भन्दाखेरि अनि वार्डमा लाँदाखेरि पनि वार्डमा हाम्रो वार्ड अध्यक्षले पनि त्यसको बारेमा फैसला गर्न सक्नु भएन होइन। त्यहाँदेखि हामीले यहाँ नगरमा ल्यायौँ, नगरमा छलफल पनि बस्यौँ। छलफल बसिसकेपछि मेयर साहबले भन्नुभयो फेरि एकचोटि नापजाप गर्ने होइन, प्राविधिक लगेर नगरको अथवा वार्डको नगरबाटै उपमहानगरपालिकाबाटै प्राविधिक लगेर चाहिँ नापजाप मजाले गर्ने के कसो हो भनेर चाहिँ नापजाप गर्नु आउनुभएको थियो उहाँहरू होइन। जनप्रतिनिधि समेत उहाँहरू आउनुभएको थियो। त्यो दिन चाहिँ के भयो भन्दाखेरि त्योभन्दा पहिला पनि हामीले नापजाप गरिसकेको थियौँ होइन। वार्डको विनित इन्जिनियर हुनुहुन्छ एकजना प्राविधिक र एकजना ईश्वर सर, उहाँ दुईजनाले नापजाप गर्दाखेरि पनि प्रकाश भुजेलको जग्गा परेको थिएन। हामीले त्यतिखेर चाहिँ प्राइभेट नापजाप गराएको थियौँ, उहाँको नाममा जग्गा परेको थिएन, किनभने चर्चको नै आधाभन्दा धेरै आइसकेपछि त्यो जुन पिलर छ नि, त्यो पिलर भएको भित्र भागमा पनि झन्डै 3-4 फुटदेखि मात्रै प्रकाश भुजेलको जग्गा पर्थ्यो। तर उहाँले चाहिँ आफ्नो जग्गादेखि होइन, जग्गा नै नपरे पनि त्यो पिलर समेतलाई बारिदिनु भयो। हजुर एकछिन ल। अनि त्यहाँदेखि के भयो भन्दाखेरि अलिकति चित्त नबुझ्दो कुरा चाहिँ पछिबाट मेयर साहबले जुन आदेश दिनुभयो, आदेश दिइसकेपछि चाहिँ प्राविधिक हाम्रो रञ्जित सर पनि आउनुभएको थियो। रञ्जित सर, विनित सर, साथै वडाको हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यू होइन, लगायत त्यहाँको अलिकति गण्यमान्य निकै भद्र भलाद्मी भनौँ न, धेरैजना जम्मा भएको थियो र हामीलाई पनि धेरै जम्मा भइराख्नु, निकै धेरै नै जम्मा भइराख्नु भन्नुभएको थियो। अनि हामी त्यहाँनिर उपस्थित भएको थियौँ। कुन दिन भन्ने चाहिँ मलाई यहाँनिर यो लेटरमा हेरेर थाहा हुन्छ, किन भन्दा झन्डै 1.5 महिनाभन्दा धेरै बितिसक्यो होइन त्यो कुरा।
ठिक छ। आज चाहिँ मेयर साहबलाई ठ्याक्कै हजुर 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 हजुर
हजुर होइन, त्यो कुरा पनि म भन्नु नै पर्छ, किन भन्दाखेरि नि अनि जुन नाप्नुभयो नि, जुन जग्गा नाप्नुभयो उहाँहरूले होइन, यो इन्जिनियर रञ्जित सर, विनित सरले नाप्नुभयो, जता नाप्नुपर्ने जग्गा चाहिँ त्यो छुट्याउनु पर्ने, उहाँहरूले चाहिँ घरि तल नाप्नुहुन्छ, घरि माथि नाप्नुहुन्छ होइन। जुन चाहिँ अब दुईवटा गेट छ कि माथिल्लो गेटतिर नाप्नुभयो है, घरि तल नाप्नुहुन्छ होइन, बिचमा नाप्नुहुन्छ, त्यो पनि नाप्नु ठिकै छ, त्यो पनि नाप्नु हामी मान्छौँ। तर लास्टमा चाहिँ अब चर्चको जग्गा कहाँ पुग्यो र प्रकाश भुजेलज्यूको जग्गा कहाँनिर सिमाना पुग्यो भनेर त देखाउनु पर्छ नि त, हो कि होइन? र अमिनी प्राविधिकज्यूहरूले देखाउनु पर्छ हो नि त होइन। तर अन्तिममा चाहिँ उहाँहरू के गर्नुभयो भने वडा अध्यक्ष हाम्रो अनि प्राविधिक सरहरू चाहिँ खासा खुसुक गर्नुभयो, 3-4 जना मात्रै त्यहाँ मान्छे बटुल्नु भयो। तर त्यो बटुलेको मान्छेहरूलाई केही पनि भन्नु भएन। जस्तै अब कहाँदेखि कहाँ सिमाना आयो होइन, प्रकाश भुजेलज्यूको कहाँदेखि कहाँ सिमाना पर्यो र यता अब त्यो चर्चको कहाँदेखि कहाँ आयो होइन, जुन चाहिँ पिलर भएको, जुन पिलरलाई कम्पाउन्ड लगाइदिएको छ, त्यो गेटको जुन पिलरलाई खुट्टालाई चाहिँ कम्पाउन्ड लगाइदिएको छ, त्यो चाहिँ प्रकाश भुजेलकै जग्गामा पर्छ कि पर्दैन भनेर त्यो छुट्याउनु भएन। अनि चित्त नबुझेको कुरा के भन्दा चाहिँ हामी सबै टोलवासीलाई चित्त नबुझेको कुरा चाहिँ के भन्दा चाहिँ अनि त्यो अन्तिममा चाहिँ त्यो निर्णय नै हामीलाई बताउनु भएन। उहाँहरू जनप्रतिनिधिहरू मात्रै, जनप्रतिनिधि र सरहरू मात्रै खासाखुसुक गरेर उहाँहरू निस्केर आइहाल्नुभयो। अनि प्राविधिक भनेको जस्तै कर्मचारी भनेको हामी सबै जनताको हो कि जनप्रतिनिधिको हो, म चाहिँ त्यो भन्न चाहन्छु। यो चाहिँ म कहिले न कहिले भन्ने नै थिएँ होइन, लाइभ गरेर पनि म देखाउने नै थिएँ।
विशेष गरी चित्त नबुझेको मुख्य सारांशमा एकै शब्दमा भन्नु त,
हजुर, मुख्य चित्त नबुझेको चाहिँ त्यो नाप्दाखेरि सिमाना यहाँ पुग्यो भनेर देखाउनु भएन, सिमाना देखाउनु भएन र खासा खुसुक गरेर वडा अध्यक्ष अनि दुईजना प्राविधिक सरहरू मात्रै गफ गर्नुभयो, बात गर्नुभयो आपसमा, अनि उहाँहरू त्यहाँबाट प्रस्थान हुनुभयो।
खास के भयो त भित्र कुराकानी भन्ने कुरा चाहिँ तपाईँलाई चासो भयो।
त्यो कुराकानी चाहिँ चासो के भन्दाखेरि चाहिँ धेरै दबाब दिइरहेको थियो। जस्तै प्रकाश भुजेल भाइले होइन त्यो गेट चाहिँ नसारोस् भनेर चाहिँ धेरै दबाब दिने मान्छेहरू धेरै थियो। धेरै दबाबमा पनि सायद वडा अध्यक्ष पर्नुभयो कि होइन, कतै भोटको पो लालच आयो कि, कतै पार्टीगत रूपमा पो गयो कि होइन, कि अब अझै चुनावमा कतै भोट कम हुने पो डर भयो कि।
तपाईँहरूको चाहिँ माग के हो ठ्याक्कै भन्नुहोस् त एकै शब्दमा।
हाम्रो ठ्याक्कै माग चाहिँ के हो भन्दाखेरि जस्तो छ त्यस्तै, जस्तो छ त्यस्तै देखाउनु पर्यो नि त। जस्तै त्यो चर्चको जग्गा आधा बाटोसम्म, जस्तै हाम्रो 16 फुटे बाटो छ होइन, 16 फुटे बाटो, पृथ्वी मार्गको 16 फुटे बाटोको आधाभन्दा धेरै झन्डै पुरा नै अरे है, आधाभन्दा एकदमै 3-4 भागमा चाहिँ 3 भाग नै चर्चको जग्गा पर्छ भने प्रकाश भुजेलको जग्गाभित्र चाहिँ कसरी यो गेटको खुट्टा हुन्छ होइन, उसको त अलिक पछाडि नै सर्छ नि त।
गर्नको लागि
अनि त्यो चाहिँ उहाँहरूले चाहिँ स्पष्ट भन्नै सक्नु भएन। जस्तै नापीले त स्पष्ट भन्नुपर्छ नि त होइन। उहाँहरू नापी एउटा प्राविधिक भइसकेपछि त नलेज हुन्छ। हामी
अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ? धरनाको अध्यक्षज्यूले
अध्यक्षले त्यो दिनदेखि म अध्यक्षसँग पनि सायद भेटेको छुइनँ, त्यो बारेमा कुरा गरेको छुइनँ। अध्यक्षज्यू र तिनजना मात्रै उहाँहरू गफ गर्नुभयो है। अनि यो कुरा चाहिँ सायद बाहिर ननिकाल्नु के भन्नुभयो होला होइन। अनि त्यहाँदेखि एक पक्षीय मात्रै उहाँहरूले निर्णय गरेको जस्तो लाग्यो मलाई।
मेयर साहबले के भन्नुभएको छ?
मेयर साहबलाई मैले एकचोटि फोन गरेको थिएँ, आएको छैन त्यो कागज, यहाँसम्म आएको छैन, प्रशासनमै रहेको रहेछ अहिलेसम्म।
मेयर हर्क साम्पाङज्यूले भनेपछि आज चाहिँ मेयर साहबलाई भेटेर चाहिँ के कुरा गरौँ जस्तो लागेको छ तपाईँको विचार?
हजुर हजुर, मेयर साहबलाई भेटेर चाहिँ यही कुरा होइन, जस्तै अब छोडिदिने हो कि होइन, जति पनि कसैले जसको शक्ति त्यसकै भक्ति हो कि होइन, न्याय पाउने हो कि। जस्तै अब त्यो गेटको पिलरको लागि त को बोलिदिने, गेटको पिलर त कसैको होइन, व्यक्तिको होइन, व्यक्तिको होइन भइसकेपछि त मान्छेले बोलिदिने भएन नि त। गेटको पिलरको लागि को बोलिदिने? त्यो गेटको पिलर चाहिँ प्रकाश भुजेलकै जग्गामा यदि छ भने होइन, छ भने उहाँकै हो, उहाँले सार्नु पर्दैन। यदि छैन भने चाहिँ उहाँले त्यो आफ्नो कम्पाउन्ड हटाएर गेटको खुट्टालाई बाहिर निकाल्ने भन्ने मात्रै माग हो।
अब भोलि चाहिँ निवेदन लिएर आउनुभएको छ अहिले, निवेदन लिएर आउनुभएको छ।
भोलि हजुर निवेदन भन्नाले हामीले यो पहिलादेखि छलफल हो कि पुरानै हो।
ए पुरानै हो, ए पुरानै छलफल हो भने चाहिँ तपाईँले भोलि प्रशासनमा गएर भनिराख्नु कि, अनि उहाँले दुई पक्षलाई बोलाइदिनुहुन्छ प्रशासनमा।
हजुर ए हो, हजुर हजुर
तपाईँको छलफलको लागि त प्रशासनमा पुगाएको जान्छ नि त भोलि, उहाँलाई अहिले भेटेर जानुहोस्, अनि हामी छलफलको लागि चाहिँ भोलि बोलाइदिनु भन्नु, उहाँले फोन गरिहाल्नुहुन्छ ल।
ल।